मान्छेले खतरा खतरा हिरा मोती पाउँदा त खुसी लाग्दैन होला मलाई चाहिँ। यस्तो पानी पिउने झुम्रो पाउँदाखेरि नै कति खुसी लागेको। कस्तो आनन्द के आमै। गाह्रो हुन्छ त मलाई। मलाई त के गाह्रो हुनु र। साथीहरू, मैले चाहिँ एक डोको भाँचेँ होइन, हेर्दा मकैको घोगा यस्तो सानो सानो छ देख्नु। बारुला ले चिलेर बिहोस भएर कता छोरी आयो नि, कस्तो तालु फुट्ला जस्तो भयो। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। अनि अहिले चाहिँ बिहानको 8:30 हुन लागिसकेको छ। म चाहिँ यहाँनिर बाटोमा आइसकेको छु, म बारीतिर जाँदैछु, किनभने मकै भाँच्नको लागि जाँदैछु साथीहरू होइन। अनि अहिलेको ठ्याक्कै मौसम चाहिँ यस्तो बवाल छ क्या साथीहरू होइन। हामीलाई चाहिने भने नि यस्तै हो नि त, घाम पनि नहोस् अनि पानी पनि नहोस्, अनि यस्तो कुल होस् होइन। कुहिरोहरू हल्का फुल्का लागेको छ होइन साथीहरू। अनि मेरो आजभोलि चाहिँ अनुहार सुन्निने बिहोरा छ, यो गर्मी बेसी भएपछि र धेरै सुतेपछि यस्तै हुन्छ होइन साथीहरू। अनुहार सुनेर टमटम्ती हुन्छ, गर्मीमा यतिकै पनि सुनिन्छ, त्यही पनि झन् साह्रो गर्मी छ। अनि खानेकुराहरू पनि कहिलेकाहीँ यसो चाउचाउ साउचाउ खाइदिन्छु अनि त्यस्तै सुनिन्छ क्या साथीहरू होइन। यस्तो रमाइलो छ मौसम, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यो रमाइलो मौसममा बाँदर निस्क्यो भने चाहिँ बिरमाइलो हुन्छ, किनभने बाँदर देख्दै देख्दैन। अनि औँला देख्नुभयो नयाँ चुरा, यो चाहिँ भाइले ल्याइदिनु भएको, बेलुका आउनुभएको छ नि त भाइहरू, अनि भाइले ल्याइदिनु भएको चुरा हामी सबैलाई, तिन बहिनी भाउजूलाई, हामी तिन बहिनी भाउजू छौँ नि त हाम्रो घरमा। अनि एकजना हाम्रो भाइ सिङ्गल हुनुहुन्छ होइन, अनि उहाँले ल्याइदिनु भएको क्या हामी तिन बहिनी भाउजूहरूलाई। अनि चुरा अनि नेल पोलिसहरू ल्याइदिनु भएको। मेहेन्दीहरू त हामी गाउँघरमा त्यति धेरै खासै लाउँदैनौँ, हामीले लाउन नै आउँदैन होइन साथीहरू। अनि त्यति मलाई मन पनि पर्दैन। कहिलेकाहीँ एकचोटि लगाएको छु मैले साथीहरूसँग यसो होइन, रहर लागेर, मतलब साथीहरूले लाउँदाखेरि मैले लगाइदिउँ न त भने त्यसको स्मेलै मलाई मन पर्दैन बनाएर अनि लगाइदिएँ लाउँदिनँ साथीहरू। अनि नङ पालिस चाहिँ म नङ पालिस पनि लाउँदिनँ साथीहरू। नङ पालिस हो कि नेल पोलिस हो, नङ पालिस भनेको नेपाली होला, म प्योर नेपाली नै हो। नङ पालिस मलाई खासै मन पर्दैन। अनि मेरो भाग पनि बहिनीहरूलाई पनि दिएको, औँला नै यस्तो छ। अनि यो चाहिँ मैले ट्राई मात्रै गरेको, यो मेरो चाहिँ औँला नै यस्तो छ क्या, हेर्नु न। केटी मान्छे भएर नि केटा मान्छेको जस्तो औँला छ भाइ, म त के भएको यो त मर्छु होला हौ हात खुट्टा देखेर। म केटी मान्छे हो तर कस्तो केटा मान्छे जस्तो हात खुट्टा गाह्रो छ। योभन्दा राम्रो राम्रो हात खुट्टा त कोही कोही केटा मान्छेको कति राम्रो राम्रो हुन्छ होइन। त्यही साथीहरू, मकै भाँच्न आएको क्या म चाहिँ, पल्ला छेउ ओल्ला छेउको भाँच्ने हो मकै। अनि किनभने पल्ला छेउ ओल्ला छेउको खान्छ नि त बाँदरले छेउछेउको चाहिँ, अनि बिचबिचको हुँदै गएर छेउछेउबाट अलिअलि भाँच्दै लाँदै भ्याएको बेला भाँच्दै लाँदै गर्नु पऱ्यो भनेर आएको साथीहरू म चाहिँ। अनि मेरो बिउ चाहिँ यस्तो भइसकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो भइसक्यो। अबको 9-10 दिनमा त रोप्न पनि बेला हुन्छ। त्यही हो साथीहरू, मकै त लगभग लगभग सबै सुकिसक्यो भन्दा हुन्छ। सुकिसकेको हो, कोही कोही चाहिँ हरिएछ, त्यो नि भाँचेर चिल्लै बनाइदिने हो साथीहरू। बाँदरले खाँदैछ भन्दा जङ्गलमा भन्दा जङ्गल के अरे जङ्गली जनावरले खाँदैछ भन्दा त घर लग्यो भने त मेरो सुँगुरले खान्छ, मैले खान्छु, कुखुराले खान्छ होइन साथीहरू। त्यही भनेर हो आएको नि। मैले चाहिँ खाजा साजा खाएको छैन क्या अहिलेसम्म, चारो पकाउँदा पकाउँदा आज भने यस्तो त फर्सीको पातदेखि चाहिँ मैले चारो टिपेको कि फर्सीको पात त नपाक्ने रहेछ, दिनभरि पकाउँदा पकाउँदा बल्ल बल्ल फर्सीको पात पकाएर के गर्ने। अहिले चाहिँ कतापट्टिबाट भाँच्ने भन्ने पनि भइरहेछ, उतापट्टिबाट भाँच्ने कि यतापट्टिको भाँचेर लाने कि क्यार्ने होला भन्ने पनि भइरहेछ।
यताको भाँच्छु, भरे दिउँसो उतापट्टि गएर भाँच्छु। हल्का फुल्का लाँदै पो गर्ने हो मकै त साथीहरू, त्यही हो। हेलो हेलो अरुणे, के छ खबर? ठिकै छ। ओहो, यहाँ त मकै पो खाने पाइँदो रहेछ।
पाइँदैछ है, ढुङ्गा पानी फुट्दैछ हल्का।
साथीहरू हेर्नुहोस्, हाम्रो गाउँघरमा त यस्तो अर्ग्यानिक हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ आलु आलु मकै कराक्क भाँचेर यहाँनिर यसरी पोलेर खाँदा कति मजा हुन्छ होला। तपाईँहरू आफै सम्झिनुहोस्, तपाईँ आफै कल्पना गर्नुहोस् होइन। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस्। ए यहीँनिर मकै कराप्पै भाँच्ने अनि यहीँनिर पोल्ने खाने। टक्कै मकै कस्तो छ अरुणे? मिठो छ हो र?
यसले पनि चाल पाउँदैछ नि।
आज त नि छैन होला बाँदरहरू।
अघि नै गएको चुट्याइ लगो नि।
कहाँको?
ऊ तलको।
त्यो एक्लै ले, एक्लै।
ढुङ्गा हानेर निस्केको, यहाँ डेरामा पुग्दै तल निस्केर अहिले खाँदैछ पो। के गर्नु र?
एक्लै त एक्लै यस्तै गर्छ को।
अरू नै मेरो बाजे मकै पोल्छ भनेको जम्मा झरेर पठाउँछ।
ध्वाँसो सरीको खाँदैछ यसले त ऊ होइन, ध्वाँसो सरी त्यो यसको पेट ध्वाँसो सरी खाएर हेर ऊ
खानु
देखाएको। आमामा तेरो हात पनि कति सेतो हौ।
हतार हतार ऊ मकै मैले।
बेला चामा पसिना यहाँ टुङ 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 आगोमा बस्दा बस्दा आएको, खानु मन लागेको छैन मकै। नपड्कियो मकै। तल कसले आगो बाल्नु भएको नि, यति दाउरा रहेछ।
खोइ त ऊ खाएको पर मकै म हतारको तुहेको नि।
साइला कि जेठा दाइ कि जेठा दाइ होइन होला।
अहिले आगो पर पर ल्याएको।
यहाँ तल कसले को को पोल्यो? साइला देवा हो।
हिम्याको सँगमा बेच्दाको हे मसँग।
अँ दाउरा त राम्रो राम्रो छ।
खोची पनि कस्तो काम हिम्याको।
कसले साइला देवा हो?
हजुर।
अँ यसलाई देवा नै हो, नत्र अरू त खासै।
प्रकाश आगो बालेर आगो लान्थ्यो अस्ति।
खोला खोला दोसँग त भित्तामिन।
कसले कसले
आगो। प्रकाश।
के कराउँदैछ आमा ती?
वनको कुरा।
चरा।
ए वनको कुखुरा भन्छ यसले।
वनको कुखुरा त्यहाँ आयो भन्दा म खाइदिन्छु पो मारेर। खाऊ है खाऊ है।
सब ठिक छ। ऊ त्यो उता एउटा त काँचै छ, ऊ ध्वाँसो सरी छ छेर्लास। फेरि बाबा कता जानुभयो आज?
सुटिदिएछु
नाला।
ए नाला लिएर जानुभयो।
खाऊ न मकै कम त मिठो छ।
मिठो त खास त कस्तो उबेला खाउँ खाउँ लागेको छैन हौ, गर्मीले होला। मकै भातमा आएको, मकै भात छु, ढोर काट्नु है, काटिहाल्नु है ढोर।
ल।
साथीहरू मैले चाहिँ एक डोको भाँचेँ होइन। हेर्दा मकैको घोगा यस्तो सानो सानो छ देख्नुहुन्छ होइन, तर दाना यस्तो राम्रो छ क्या। त यति छोटो मकैमा पनि यस्तो राम्रो दाना लागेको छ। अनि मकै बाक्लो भयो नि त, किनभने म चाहिँ लोभी लोभी खालको छु कि साथीहरू होइन। बाक्लो यताको छोडिएको छ एक दुईवटा, एक दुईवटा थुप्रो छोडेको छ। बाक्लो मन लाग्छ क्या, बाक्लो धेरै फल्छ जस्तो लाग्छ होइन साथीहरू। अनि मैले किनभने अनि त्यो भएर बाक्लो राखेको होइन, तर फल्नु चाहिँ फलेछ क्या। यस्तो मोटो ठुलो एक घोगा भन्दा मलाई चाहिँ सानो सानो दुई घोगा जित्छ जस्तो लाग्छ क्या, धेर हुन्छ जस्तो लाग्छ क्या। त्यही भएर बरु सानो सानो फलोस् होइन, त्यो बाक्लो फलोस् भन्ने टाइपले हो क्या मकै मैले बाक्लो बाक्लो राखेको। सबैजनाले अस्ति अस्ति चाहिँ कति धेरै बाक्लो तिम्रो मकै फल्दैन यो त भनेर भन्नुहुँदै थियो। अहिले चाहिँ फलेको देखेर चाहिँ यत्रो बाक्लोमा पनि फल्दो रहेछ त भन्ने भन्नुहुन्छ क्या। यस्तो बाक्लो राखेको नि त, यस्तो अझै म छाटेर कति घाँस निकाल्नु होइन, यस्तो बाक्लो राख्दै गर्नु त हौ आमामामा। तर पनि फल्यो। ए सानो सानो घोगा भए पनि दाना चाहिँ कस्तो राम्रो राम्रो लागेको छ क्या। त्यही हो साथीहरू होइन। अब चाहिँ म घर जाने हो, भारी बोकेर पसिनै पसिना भयो। अनि खानासाना पकाउने, खाने, अनि मकै बनाउने, त्यही हो। हेर्दै गर्नु होला। अहिले एकछिनलाई छुट्यौँ। गरम छ नि हो जिन्दगी गरम। हे सुकिसक्यो, तेरो सुक्दै रहेछ भन्छस्। हँ ल हिँड त, हिँड अगाडि, म हिँड्नु सकिनँ। कटु अलिक सिधा लाउने गर है, बाङ्गो न बाङ्गो कटु लाएर हिँड्छ यो। खै तेरो चप्पल किन छोडेको त? काँडाले घोच्चो लाउनु पर्दैन यो आँध हो त। साथीहरू, म चाहिँ घर आइसकेँ। मेरो मकैको डोको चाहिँ यहाँ राखिरहेको छु। अनि हिँडेको तरकारी खोज्न, तरकारी भात त खानु पऱ्यो साथीहरू होइन। म चाहिँ बिहान खासै खाजा खाने, भात एकैचोटि खाने भनेर हिँडेको साथीहरू होइन, तरकारी खोज्नलाई। जा बाटैमा कसो गर्दा बस्नुपर्ने। यो बिरामी छ कि हाम्रो बोको, हेर्नु न, मर्न लागेछ, मर्छ होला। तरकारी छ, तरकारी त कति छ हाम्रोमा। हेर्नुहोस् यी करेलाहरू कति छ हौ, कत्रो कत्रो करेला हौ। यता छ, यता कान्लै पछि छ है, यस्तरी झुन्डेको छ ती तुर्लुङ तुर्लुङ। ओ आमामा, तलतिर कत्रो कत्रो छ हौ। खाने मान्छे छैन साथीहरू, खाने मान्छे प्लिज तपाईँहरू करेला खानुहुन्छ भने आउनु होला। आमामा, यतै कत्रो कत्रो छ हौ, तल्लोपट्टि त्यस्तै झुन्डेको छ। अहिले चाहिँ म पनि करेलै टिप्न आएको, करेला अनि यहाँ मुन्काको टुप्पा अलिकति टिप्ने भनेर आएको। यहाँबाट गुल्टी हान्नु त सकियो त है। आम्बो, फोन पनि पसेको होइन, भेटिन्न। किरा किरा, यस्तै किराहरू म मन डर लागेर आउँछ है। किर्के झेलहरू। करेला हेर्नुहोस् तपाईँहरू साथीहरू, यत्रो यत्रो करेला फल्छ हाम्रोमा, थुप्रो छ तल्लोपट्टि पनि। ए करेलै करेला। म चाहिँ यहाँ सजिलो सजिलो नजिक नजिकको टिप्छु होइन। ऊ तलतिर थुप्रो झुन्डेको छ, म टिप्न सक्दिनँ। अनि मुन्गाको मुन्टा त यस्तो टिप्ने हो क्या, यो टुप्पा टुप्पा टिप्ने हो, अनि चडक्क दालमा हाल्ने हो। यो त फेरि यसमा ज्यानको बोट त खप्दैन नि साथीहरू होइन, पिडिक्कै भाँच्छ। भाँचेर तलतिर गुल्टी गयो भन्दाखेरि मुन्टो सुन्टो खुस्किन्छ त मेरो त है। यति टिपेँ, अहिले खुट्टा अड्केर मऱ्यो झन्डै। कसले खान्छ हौ यत्रो तरकारी? यता पनि छ हौ, यस्तो झालतिर कति छ। यहाँनिर एउटा ठुलो रहेछ, अलिक छिप्पेका माकुराको जालो जताततै किरिया यत्रो भुके। त्यो भएपछि लगभग लगभग पुग्छ पनि हौ मलाई त साथीहरू। एउटा पनि टिप्दिनँ न यहाँ सजिलोमा भएको, त्यो धेरै छ, कसैले खाँदैन। तितो भनेपछि त भन्दा गुलियो भने मात्रै हो, गुलियो पनि हाम्रोमा खासै खाइन्न, केरा सेरा हुन्छ कति धेरै। गर्मी भयो, लुङ्गी पनि खस्यो। आइयो काँक्राको बोट छैन साथीहरू होइन, अहिले रोपेको जस्तो लाग्दैन मलाई, कहिले बर्ला र फल्ला भनेर सोचिरहेको होइन। अनि कस्तो भने पोहोर चाहिँ अहिले जस्तो अहिले खाँदै थियौँ नि त काँक्रा, अनि अहिले त पानी पर्ने ढिलो भयो, अनि ढिलो रोपेको साग्रा साग्रा लगाइदिएको अहिले होइन। तल्लो पनि छ काँक्राहरू, बढ्दैन जस्तो लाग्छ। दिनै पछि हेर्छु, दिनै पछि त दिनै पछि हेरेर मेरो आँखा लागेर त्यो नबढेको पनि हुनसक्छ होइन। कम गाह्रो छ साथीहरू, यस्तो भइरहेछ। ल झन्डै झन् चल्लाको आन्द्रा भुँडी गयो फेरि।
गाह्रो हुन्छ हौ। अलिकति मकै सुकाइदिएको छानामा तरकारी अब केलाउने हो, भात पकाउने हो। साथीहरू अहिले चाहिँ दिउँसो भइसक्यो, 1 बज्न लाग्यो होइन। अनि म चाहिँ खानासाना खाएर हिँडेको। गर्मीले त बाफरे हावा एकै ठाउँमा बसिरह्यो भने शीतल छ, यो काम गर्दा हिँड्दाखेरि चाहिँ गर्मी छ। अनि हिँडेको गोठालो बाख्राहरू लगेर घरतिर जङ्गलतिर पुऱ्याएर एक डोको चारो लिएर आउनुपर्ने छ। आज चाहिँ एकदम क्विक आउनुपर्ने छ क्या, छिटो भन्दा नि छिटो आउनुपर्ने छ। किनभने मकै मैले छानामा सुकाएको छु होइन, फेरि पानी पऱ्यो भने त बिजोग हुन्छ नि त। त्यही भएर छिटो छिटो गएर चारो एक डोको कता चप्टाएर आइदिइहाल्नुपर्ने छ। बाख्राहरू भनेको आउँछ। अस्ति त त्यहाँनिर मकै पर्खिँदै थियौँ, त्यो मकै पनि अस्ति हामीले भाँचिसक्यौँ नि त, छैन। अझै घर भरे बाख्राहरू यहाँ आउने बेलामा घरमा वरिपरि पर्खिने हो। घरको काम गर्दै पनि यिनीहरूले घरिघरि हेर्न भ्याइन्छ। अनि तर एकदम छिटोभन्दा छिटो चारो खोजेर आउनुपर्ने भनेको यो कालो रमाइलो मौसम भइसकेको छ, पानी पर्छ के थाहा साथीहरू होइन। ल ल ठट हिँडिहाल छिटो। यत्रो घाँसको बेलामा पनि साथीहरू यिनीहरू चाहिँ के अरे अलिक आधी पेट आधी पेटै आउँछ क्या घर। किन हो नि, म अस्ति अस्ति अघाएर ड्याममै आउँथ्यो, चर्न अल्छी लागिरहेछ कि त्यो घाँस धेर भएर मिठो मिठो खोज्दाखेरि त्यो आधी पेट हुँदैछन् कि के हो के हो। अस्ति अस्ति त घाँस थिएन, हरियो हरियो देखेपछि जुन पनि खाइहाल्थ्यो र अघाउँथ्यो। अहिले त है घाँसै घाँस चाहिँ यिनीहरूको नाटक बेसी भएर होला यस्तो भएको साथीहरू। ल ल ल ल ल ल ल ल ठट। कतिवटा जाँदैछ नि बाख्रा, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26वटा पो एउटा यो एक्स्ट्रा आएछ, यो घर बस्ने फुजुदा आएछ। ल यो त जङ्गलमै अब हराइहाल्छ होला नि, जङ्गलमै हराउने रहेछ अब। ल त साथीहरू अहिले एकछिन छुट्टी, म चाहिँ एकदम स्पिड घर आउनुपर्ने छ आज। स्पिड त आउने आउने, चारो चाहिँ कतिखेर भारी पुऱ्याएर आउने फेरि छक्क परिरहेको छु, के ल्याउने होला। उफ साथीहरू आइए मर, मैले चाहिँ भारी पुऱ्याइसकेँ, लगभग लगभग भरिभरि नै खादी खादी नै टिपेको भन्नुपर्छ। तर आजभोलि चाहिँ कस्तो भने कलिलो टाइपको छ नि त सिस्नोहरू चाहिँ, पानी पर्दैछ बढ्दैछ बढ्दैछ, अनि त्यही भएर घटिहाल्छ क्या।
है ल एक भाँडो हुँदैन के। अनुहारमा त आगो बलिरहेछ होइन, पानी पिउनु पऱ्यो भने। ओ my God, कसले यति राम्रो यहाँनिर आइडिया खिप्नु भयो होला। हाहा, तपाईँहरू देख्नुहोस्, पानी पिउने ठाउँ त केमा पानी पिउनु पातमा भनेर पात हेर्दै थिएँ, ठ्याक्कै यहाँनिर पानी पिउने ढुङ्ग्रो बनाउनु भएको रहेछ कसले, भाइहरूले होला। क्या रमाइलो लाग्दिने क्या हजुर होइन, के साह्रो खुसी लाग्दिने अरे। मान्छेले खतरा खतरा हिरा मोती पाउँदा त खुसी लाग्दैन होला, मलाई चाहिँ यस्तो पानी पिउने ढुङ्ग्रो पाउँदाखेरि नै कति खुसी लागेको। तर अझै सानो भयो कि, ठुलो पाता सिसी भरि ट्याममा हालेर घुट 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 खानलाई क्या साथीहरू होइन। भिज्यो सबै। कस्तो आनन्द के आमै। यस्तो चिसो छ पानी फेरि। पसिना पसिना भयो, मुख पनि भिजाउँदिनँ हौ, अनुहार पनि घमाउरो मात्रै आउँछ अहिले फेरि। एकछिन बिसाउनु पनि मच्छरले खाइसक्छ साथीहरू, जानु त होला नि अब, कम गाह्रो छैन। पसिना पसिना गएर एक डोको जति मकै भाँचेर बनाउन भ्याउँछु कि भनेको साथीहरू, हेरौँ। 2 बज्न लागेछ, घर जान्छु। 3 बजी त पक्कै पुग्छु बिसाउँदै गए पनि। ए मजाले भ्याउने रहेछु, तर पानी परेन भने साथीहरू, पानी पर्ला पर्ला जस्तो हुन थालिसक्यो। चलो ल है त, अहिले एकछिनलाई छुट्यौँ, अझै कपाल सपाल बनाएर गइहाल्नु पऱ्यो। साथीहरू मैले चाहिँ चारो थपक्क न राख्नु पाएको छैन, आइहालेको फेरि। अहिले पानी पर्न सक्छ नि त, बर्खाको त भरै हुन्न क्या साथीहरू होइन, कुन बेला पानी पर्छ पर्छ थाहा नै हुन्न। त्यही भएर आइहालेको, किनभने मैले टी सर्ट भेस्ट चाहिँ फेरेको क्या, पुरै पसिनाले लपक्कै भयो। अनि चारो घोप्ट्याइवरी एउटा टी सर्ट फेरिदिइहालेर चल्दिहालेको मकैबारीतिर। एक डोको जति मकै ल्याउने हो, अनि आएर मकै बनाउनु, बाख्रा हेर्दै मकै बनाउनुपर्छ। घाममा टिलिक्कै घाम लागेको, के खतरा। हेर्नुहोस् तपाईँहरू अहिलेको नजारा। खोइ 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 खोइ, यहाँ त बिउ बाकुलो भयो जस्तो छ होइन, अलिकति बाकुलै भएको हो यहाँनिर मेरो विचारमा, अरू केही छैन। ममा कडा घाम, मकै पनि सुकिसकेको क्या साथीहरू, हेर्नु सब सुकिसकेको। अनि एकछिन आएपछि यहाँ डेरामा नबसी जाने भन्ने कुरा हुँदैन, यस्तो शीतल हावा आउँछ साथीहरू होइन। दिदी बहिनीहरूले चाहिँ यहाँ गोड्नु हुँदैछ है बिउ छर्नको लागि।
मान्छेहरू त्यस्तो गर्छन् क्या
उफ, होइन घामले पोल्दैछ न तपाईँहरूलाई।
मकैको छहारी
यस्तो यहाँ आएपछि त एकछिन नबस्ने भन्ने कुरै हुँदैन।
हावा
आमामा, यहाँ त फेरि जाडो पो हुन्छ अरे।
एकदिन आएर कपाल सुकाएको छु भनेर झल्केको त मेलेले मेरो पो लाग्दैन।
यहाँ त यस्तै हो। आमामा, क्या शीतल हावा आइदिएको क्या, राम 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 राम। आमामामामामामा, हो घरमा एकछिन बिसाउनु चारो राख थुपार्नु बित्तिकै आएको, यहीँ हावा आउँछको भनेर सम्झेरै आएको।
पानी पर्दाखेरि निन्द्रा पनि आउँछ, ए जाडो पनि हुन्छ झन्।
यहाँ त जाडो हुँदै जाँदा ठक्क यहीँ हावा आउँछ, बरु परै गएर बिसाउँछु भन्दै यहीँ सम्झेर आएको। आमामा क्या शीतल हावा चल्दैको साथीहरू, कति राम्रो भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ। हावा यस्तै शीतल आइदिएको छ। राम्रो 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 राम्रो। Oh my God, oh my God, oh my God. Hi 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 या। यति चोखो यति मिठो दिउला तिमीलाई माया। साथीहरू 2 घन्टा बसेपछि यसरी खतरा गीत गाउँदै गाउँदै बारीमा उक्लिनु परिरहेछ। म 2 घन्टा बस्दासम्म उहाँहरूले यत्रो फाडिसक्नुभयो। तपाईँहरू आफै विचार गर्नुहोस् म कस्तो मान्छे रहेछु भनेर।
कत्रो कत्रो मकैको ढोका छ, या विचार यो बेला पनि गर्नुहोस्।
यहाँ त राम्रै राम्रै थियो, बाँदरले सबै विचार गरेर सकेर नि, नत्र कम त राम्रो मकै थियो।
बाँदरले अनि बाख्राले जम्मा हो।
ऊ त्यहाँ एउटा हेरौँ न, ऊ त्यो दुई हाँगा कत्रो कत्रो दुईटा, आमामा एउटै बोटमा खतरा साथीहरू होइन। म बल्ल बल्ल निक्लेँ, अब एक डोको मकै भाँचेर लानु पऱ्यो। यस्तो अल्छी भयो कि साथीहरू, म त मर्छु होला अल्छीले त होइन। अहिले चाहिँ घाम अलिक ओल्झ्यो। अनि म चाहिँ त्यहाँ बस्दा बस्दा एकछिन बहिनीले फोन गरेँ, अनि बहिनीसँग बोल्यौँ धेरै पछि। मेरो एकदम मिलनसार बहिनी छिन् एकजना, उसले फोन गरेर बोल्यौँ एकछिन, अनि एकछिन भन्दा नि आधी घन्टा बेसी बोल्यो। अनि अरू टाइम चाहिँ टिकटक हेऱ्यौँ त्यही हो। अनि मकै चाहिँ यस्तै हो, मकै यस्तो बाकुलोमा धन्न फलेको छ क्या यो, यत्रो सानो घोगा पनि कस्तो दामी यसको के भन्छ दाना फलेको छ साथीहरू। त्यही एकदम खुसी लागेर आइरहेछ सबैले। अस्ति अस्ति चाहिँ सबैले तेरो त्यस्तो यसमा पनि यस्तो खदिलो मासु छ नि साथीहरू, तेरो त्यस्तो बाक्लो मकै फल्दैन, तेरो मकै फल्दैन भन्दैछ। हेऱ्यौ नि कस्तो फल्दो रहेछ, म फलाएरै छाड्छु भनेको थिएँ नि, फलेन त अहिले आएर। मान्छेहरूले मलाई हेप्ने अरे नि त, अनि सबैले बाक्लो भयो तिम्रो मकै त बिजोग पाऱ्यो, त्यो त फल्दैन भन्नुहुन्थ्यो नि त, फलाएर छाड्छु हेर्नु न भनेर मैले यस्तै बाक्लो राखिदिएको। मकै त हेर्नु त बाक्लोमा पनि फलेको हो नि। यो त अब एउटा ठुलो घोगा भन्दा यो यत्रो यत्रो दुईवटा घोगा जित्छ। त्यही हो मेरो सिद्धान्त चाहिँ साथीहरू होइन। कोदो रोप्दाखेरि पनि बाक्लो अलिक लोभी लोभी खालको छु क्या फेरि साथीहरू, त्यही भएर हो। यस मकै चाहिँ फलिरहेछ, दाना खतरा छ क्या, झरिलो, त्यही खुसी लागिरहेछ साथीहरू। अहिलेलाई चाहिँ एकछिन यो फोन राखेर दुई दुई हातले छिटो छिटो भाँचेर जानुपर्ने हुन्छ। अनि घर गएर पनि फेरि त्यसतिर चारो माथि रक्सी पार्नु भएको छ अरे, चारो लिनु जानु पऱ्यो भनेर सोचेको, भ्याउँछु कि भ्याउँदिनँ हेरौँ, बाख्रा नि हेर्नुपर्छ भनेर बाख्राहरू छोडिदिएको हो, कता आउँछन्।
हो त्यहाँ छ है भर्खर मैले अस्ति नै
अब काम कुन बोटमा कुन बोटमा कसरी थाहा हुन्छ?
ठुलो ढुङ्गा त अरुणले काटी खाएको है।
कस्तो तालुमै चिल्दियो, ठुलो खालको रहेछ,
खोइ
कुटी झारेको कता गयो कुन, म त मसिनो भुसुनार जस्तो होला भनेर अर्को रहेछ, यस्तो यहाँनिर चिल्दियो तालु अब फुल्यो।
बारुला माइलीलाई चिलो नि। अर्को बोटमा थियो, अर्को बोटमा सरेको रहेछ कि अस्ति नै। निका चाहिँ एक ठाउँ त्यहाँ त्यो उसको माहौल दुईवटा छ।
ऊ हो त्यहाँ त यसको ऊ कुटी झारेको, उसको खासै धेरै माउ थिएन, एउटाले मात्रै चिलेर थुप्रोले चिलेर मर्थे। कस्तो टाउको
ऊ त्यो मकैको घोगा किन छोड्याएको? बारुला चिले
बारुलाले चिलेर बिहोस भएर कता छोरी आयो नि,
ऊ त्यो एउटा छ त।
कस्तो तालु फुट्ला जस्तो भयो। यो त यसको त अरिङ्गालको जस्तै विष हुन्छ त, यो ठुलो खाले
अनि यिनीहरू छोड्याउने के भाँच्ने त यो?
त्यो त पनि छ। बारुलाले चिलेर
बारुवा चिलेको मकै देखि पठाएन।
कहाँ नै पो थियो बारुला पनि खोइ फेरि।
ऊ यहाँनिर उड्दैन उसको माउ ती यहाँ त्यति के उडिन्छ ती।
ए हो तिनीहरूले चिलेको त मलाई, यहाँ मकै नै छोरी आएछु।
दुईटा रहेछ,
ऊ ती आमामा कत्रो कत्रो तिनीहरूले त चिलेको त मलाई।
दुईटा त उड्दैछ निधारमा नि।
यहाँ माथि चिल्यो, निधारमा त उयो सुनिहाल्थ्यो अहिले नै, यस यहाँ तालुमा निधारमा भएको भए अहिले म देखिसक्नु छुको भए पनि।
ए यहाँ माथि म त सुनिँदिनँ नि।
उति दिदी आयो आयो। ठेट, म झनै मरेको।
ए म खोइ।
डग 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 पो दुख्दैछ गाँठी। म त यस्तै
म अस्ति ऊ त्यहाँ पनि चिल्ला, त्यहाँ पनि देखेको छैन होला मक्सी तिमीहरू।
यिनीहरूलाई त एकदम भोलिदेखि त मजाले हेरेर यति मात्रै बाँध्नु पर्यो थाहा हुन्छ होला। भोलि बाटोदेखि उता भाँच्छु।
भोलि खोइ बिहान यहाँ भइसक्यो।
हेर्नुहोस् पसिना साथीहरू, हेर्नुहोस् यस्तो पसिना यसरी भएर म चाहिँ कहाँ आएको छु भने साथीहरू होइन, मकै थुपारेर टक्कैसँग घरमा मकै थुपारेँ। अनि मास्टर निस्केको यहाँ चारो छ अरे फुपूले भन्नुहुँदै थियो, रक्सी पार्नु भयो अरे। अनि निक्लेको ठिक्क चारो उसिन्नेलाई रेडी भएको त ठिक्कै त्यस्तो पो भन्नुभयो। मेरो पालो पनि ल ल भनेर आइदिएको। अनि अहिले बेलुकाको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ 5 बजिसकेको छ है साथीहरू, 5:30 हुन लागेछ। अहिले चाहिँ मैले कपाल कोरेको, अघि नकोरेको, हिजो पनि नकोरेको, अघि कपाल कोरेँ भर्खर। अनि आएको यहाँनिर मलाई उसले चिलिदियो त्यो बारुलाले, यस्तो नमिठो चिल्यो कि यस्तो दुख्यो नि साथीहरू होइन, झन्डै रुको देखिनँ कि झन्डै रुइनँ, लाज मात्रै भयो, लाज लाग्यो, झनै आँसु आयो। अनि ठुल्ठुलो खालको क्या अरिङ्गलहरू जत्रो जत्रो खालको बारुला रहेछ, अन्त चिलेन। डाँडादेखि देखिने भ्यू चाहिँ यो हो। तपाईँहरूले अरू भिडियोहरू हेर्नु भएको छ भने पनि हेरिरहनुहुन्छ होइन, तपाईँहरूलाई थाहा छँदैछ। यसो देखिन्छ क्या राम्रो कोसी बगिरहेको हो, दुधकोसी सुनकोसी यसैलाई भन्छ। चाहिँ हाम्रो दिदीहरूको घर, हाम्रो घर चाहिँ तल क्या, यहाँ म यतातिर अलि तल, अनि उकालो उक्लिनुपर्छ। बस्दिएको साथीहरू म त एकछिन, पसिना त कति धेरै क्या पानी सरी। अहिले भर्खर टी सर्ट फेरेको, अहिले फेरि फेर्ने बेला भयो। यो आँखा मेरो चिलाएको चिलाएकै गरेर सुनि, यतापट्टि ठ्याक्क बारुलाले चिलिदियो। मेरो आँखाले चाहिँ कहिले जस पाएन, कुन त चिम्सो आँखा पनि चिम्रेर सक्ने रहेछ। आँखा चिलाइरहेछ क्या मेरो चाहिँ एकदम साथीहरू, आँखा चिलाएको चिलाएकै होइन, मिच्दा मिच्दा जस्तो भयो। के भइरहेछ कुनि, आँखाको समस्या आउन लागेछ कि है थाहा छैन। हप्ता दिन बेसी भइसक्यो आँखा चिलाएको, त्यही सुन्निएर चिलाएर सुन्निएर कस्तो यो जरा चिलाउने कि यता टक्कै अझ पनि चिलाइरहेछ, कना फुर्छ नै होला, आँखै देख्दिनँ होला कुन, त्यही टेन्सन लागिरहेछ साथीहरू। फेरि मेरो खोर्सानी खुवाइ डह्रो हुन्छ साथीहरू होइन। ल है त साथीहरू, अब म चाहिँ चारो जाने, चारो ल्याउने अनि झर्ने, अनि त्यो घरमा बाख्राहरू पर्खिनुपर्छ, यताउति गर्नुपर्छ होइन। त्यसो साथीहरू त्यही हो। अनि मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, हेरिसकेपछि कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला साथीहरू होइन। अनि केही सल्लाह सुझावहरू पनि दिनुहोला होइन, मलाई अब त्यस्तरी ज्ञान छैन नि त केही पनि भिडियो सम्बन्धी होइन। अनि केही सल्लाह सुझावहरू दिनुहोला होइन भन्दै मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस् है त। नमस्ते, बाई बाई।